हेलो हेलो दर्शन नमस्ते सम्पूर्ण साथीहरूलाई चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु। र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला सायद, र म पनि सन्चै आराम कुशलै छु। तपाईँहरूमाझ आज लङ टाइम आफ्टर अर्थात् धेरै समयपछि मेरो युट्युब च्यानल मार्फत नयाँ भिडियो ल्याएर म उपस्थित भएको छु। सम्पूर्ण साथीहरूले मेरो भिडियो हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने एकदमै धेरै आशा छ। र आज तपाईँहरूमाझ फरक तरिकाको मैले भिडियो ल्याएर आएको छु। पक्कै पनि सम्पूर्ण मेरा प्यारो प्यारो साथीहरूले मेरो युट्युब च्यानलमा यदि सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू पक्कै पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगसँगै लाइक कमेन्ट र सेयर पनि गरिदिनुहुन्छ भन्ने एकदमै धेरै मैले चाहिँ आशा राखेको छु। आज तपाईँहरूलाई मैले विशेष प्रकारको नयाँ भिडियो ल्याएर चाहिँ मेरो युट्युब च्यानलमा उपस्थित हुँदै गर्दा तपाईँहरूलाई धेरै दिन समयपछि धेरै पछि चाहिँ आज मैले नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। र आजको भिडियो एकदमै विशेष र इम्पोर्टेन्ट पनि रहन सक्छ। र फेरि पनि म उपस्थित भइसकेको छु साथीहरू मेरो युट्युब च्यानल मार्फत। र तपाईँहरूमाझ आज फरक तरिकाको नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु मेरो युट्युब च्यानल मार्फत। पक्कै पनि सम्पूर्ण साथीहरूले मेरो युट्युब च्यानललाई साथ र सपोर्ट गरिदिनुहुन्छ भन्ने एकदमै धेरै आशा छ। आज तपाईँहरूमाझ मैले फरक तरिकाको नयाँ भिडियो ल्याएर चाहिँ मेरो युट्युब च्यानल मार्फत उपस्थित भएको छु। पक्कै पनि हेरेर साथ र सहयोग गरिदिनुहुन्छ भन्ने एकदमै धेरै आशा छ। देख्न सक्नुहुन्छ अहिले चाहिँ म तपाईँको यो युरोपको क्रोएसियादेखि चाहिँ भिलेज साइडमा म उपस्थित भइसकेको छु। र आज यहाँका विभिन्न ठाउँको अवलोकन पनि तपाईँहरूलाई यसै भिडियो मार्फत चाहिँ म गराउने छु। र आजको विशेष गरेर चाहिँ आजको चाहिँ भिडियोको चाहिँ आजको होइन के विषयमा चाहिँ भिडियो ल्याएको छु त यो बारेमा पनि तपाईँहरूलाई म अहिले केही बेरपछि चाहिँ म जानकारी गराउने नै छु। र भिडियो सुरु हुनुभन्दा पहिले थोरै तपाईँहरूले क्रोएसियाका सी साइडमा रहेका विभिन्न ठाउँहरूको थोरै समुद्र सतहमा रहेका ठाउँहरू तपाईँहरूले चाहिँ पक्कै पनि हेरिदिनु होला। त्यसपछि तपाईँहरूमाझ आजको भिडियो र आजको चाहिँ भिडियोमा चाहिँ मैले विशेष गरेर चाहिँ के कुरा ल्याएर चाहिँ मैले उपस्थित भएको छु त्यो बारेमा म भन्न जान्छु। र विशेष गरेर आज अलिकति समयले साथ र होइन अलिकति समयको सदुपयोग गर्दै अलिकति समय खाली टाइममा चाहिँ तपाईँहरूमाझ चाहिँ म नयाँ भिडियो चाहिँ ल्याएर उपस्थित भएको छु धेरै समयपछि। पक्कै पनि हेरेर साथ दिनुहोला। र सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सम्पूर्ण मेरा प्यारो प्यारो साथीहरूलाई मेरो एक चाहिँ एकदमै मिठो सम्झना साथै माया पनि छ भन्न चाहन्छु। र लङ टाइम पछि तपाईँहरू माझ आज म भिडियो ल्याउँदा अत्यन्तै खुसी पनि छु है। र आजको म मेन तपाईँहरूलाई टपिक्सको बारेमा पनि म बताउन गइरहेको। र देख्न सक्नुहुन्छ यो समुद्र भनेको चाहिँ तपाईँहरूले पक्कै पनि कतिपय साथीहरूले त देखिसक्नु भएको होला र कतिपय साथीहरूले चाहिँ देख्नु भएको छैन होला। यो चाहिँ कुन देशको समुद्र हो तपाईँले महसुस गर्नुभयो होला। र यो भनेको चाहिँ तपाईँको युरोपको क्रोएसियाको चाहिँ डुब्रोभनिक भन्ने साइडतिरको समुद्र हो। र यो समुद्र एकदमै गहिराई पनि छ बिचबिचमा र यो समुद्रको लम्बाइ एकदमै टाढासम्मको यात्राहरू यो समुद्रबाट गर्ने गर्छ। जस्तै यहाँबाट तपाईँको पारिपट्टि जानको लागि चाहिँ समुद्रकै जहाज मार्फतबाट जाने गर्दछ। र यहाँबाट त विभिन्न ठाउँहरू जाने गर्दछ र यो क्रोएसियाका विभिन्न भागहरू यसै समुद्रबाट चाहिँ जाने गर्दछ। जस्तै स्प्लिट, जादार, डुब्रोभनिकको विभिन्न ठाउँहरू होइन यसै समुद्र मार्फत जान्छ। र यहाँबाट देश मात्र नभएर देशभित्रको कुराहरू मात्र नभएर देशभित्र मात्र नभएर अन्त बाहिर देशहरू पनि समुद्र मार्फत जान्छ। जस्तै इटाली होइन, त्यहाँदेखि चाहिँ स्लोभाकिया अनि स्लोभानिया अनि चाहिँ स्प्लिट, स्पेनका देशहरू सकबाट पनि गर्दछन्। र यति ठुलो समुद्र ठाउँमा छ। र गरेर तपाईँहरू माझ चाहिँ मैले आजको टपिक्स ल्याएर आउनै पर्दा, आजको टपिक्स भन्नै पर्दा चाहिँ विशेष गरेर चाहिँ म अहिले नेपालभन्दा बाहिर अर्थात् चाहिँ देशभन्दा बाहिर म अहिले छु र अहिले चाहिँ तपाईँको म ठ्याक्कै युरोपको चाहिँ क्रोएसिया भन्ने ठाउँमा छु, जहाँ क्रोएसिया चाहिँ कस्तो छ आजको मेन तपाईँहरूमा चाहिँ टपिक्स राख्ने नै पर्दा चाहिँ क्रोएसिया चाहिँ कस्तो छ त होइन, र क्रोएसिया घुम्नको लागि कतिको राम्रो ठाउँ हो र क्रोएसिया चाहिँ विश्वका कतिौँ स्थानमा चाहिँ एउटा भनौँ न ब्युटिफुल कन्ट्रीमा पर्छ त, र घुम्नको लागि कतिवटा ठाउँहरू कस्तो कस्तो ठाउँहरू छ त यस ठाउँमा होइन। र देश क्रोएसियन तथा देश तथा विदेशमा चाहिँ विदेशका मान्छेहरू चाहिँ कतिको घुम्नको लागि चाहिँ क्रोएसिया चाहिँ आउँछ त होइन, यो बारेमा तपाईँहरूलाई थोरै जानकारी गराउँदछु। किनकि आजको टपिक्स नै क्रोएसिया घुम्नको लागि चाहिँ कतिको राम्रो ठाउँ छ त, क्रोएसिया चाहिँ कस्तो छ त, हावापानीको कुरा गर्ने हो भने क्रोएसिया अनि सँगसँगै यहाँका घुम्न लायक ठाउँहरू कस्तो कस्तो छ त भन्ने बारेमा आज तपाईँहरू माझलाई चाहिँ म भन्न गइरहेको छु। किनकि म क्रोएसियाका विभिन्न ठाउँहरूमा चाहिँ घुमेर चाहिँ थाहा भएर चाहिँ तपाईँहरू माझ चाहिँ सेयर गर्न गइरहेको छु क्रोएसिया कस्तो ठाउँ हो र घुम्नको लागि कस्ता कस्ता ठाउँहरू छन् र यहाँको इन्भाइरोमेन्ट होइन, यहाँको वातावरण कस्तो छ त होइन, र सँगसँगै यहाँको चाहिँ हरेक कुराहरूको बारेमा चाहिँ तपाईँहरूलाई म आज यसै भिडियो अन्तर्गत चाहिँ भन्न गइरहेको छु। जस्तै क्रोएसियाको बारेमा आजको मेन टपिक्स रहनेछ है त। र विशेष गरेर भन्नुपर्दा तपाईँहरूमाझ मैले सुरु नै गरिसकेँ भिडियो, किनकि आज अलिकति समयको प्रभाव चाहिँ मैले गर्नै पर्ने हुन्छ, किनकि आज समय अलिकति कम छ, अलिकति भनौँ न, त्यही भएर तपाईँहरूमाझ चाहिँ मैले सर्ट फर्ममा केही क्रोएसियाको बारेमा रमाइलो कुराहरू पनि म यसै भिडियो अन्तर्गत पस्कै हाल्ने नै छु र तपाईँहरूले सुनेर साथ दिनुहोला र सँगसँगै हेरेर साथ दिनुहोला भन्न चाहन्छु। र क्रोएसिया चाहिँ एउटा स्मल कन्ट्री हो, जस्तै वर्ल्डको एउटा हाम्रो नेपाल जस्तै एउटा सानो कन्ट्री हो, नेपालभन्दा पनि सानो कन्ट्री हो क्रोएसिया चाहिँ। तर क्रोएसिया चाहिँ घुम्नको लागि एकदमै राम्रो ठाउँ रहेछ, जहाँको भनौँ जनसङ्ख्या पनि एकदमै कमी छ, जहाँ देशको जनसङ्ख्या पनि एकदमै कमी छ। र यहाँ चाहिँ विभिन्न देश तथा विभिन्न विदेशबाट चाहिँ पर्यटकहरू चाहिँ घुम्नका लागि क्रोएसियामा आउने रहेछ, किनकि यहाँको मुख्य ठाउँहरू घुम्नका लागि मुख्य ठाउँहरू चाहिँ धेरै ठाउँहरू चाहिँ रहेछ भनौँ न, रहेछ र घुम्नको लागि एकदमै राम्रो रहेछ। र सँगसँगै यहाँ चाहिँ भनौँ इन्भाइरोमेन्ट, यहाँको हावापानीको कुरा गर्ने हो भने नेपालको जस्तै हावापानी र एकदमै स्वच्छ हावापानी होइन भएकोले पनि होला सायद। र जाडो महिनामा हिउँहरू पर्ने अनि गर्मी महिनामा चाहिँ एकदमै सी साइडहरूमा त एकदमै ठुल्ठुलो समुद्रहरू रहेको ठाउँ होइन। र यहाँ चाहिँ विभिन्न ठुल्ठुलो समुद्रहरू, समुद्रका भनौँ न टापुहरू पनि रहेको ठाउँ रहेछ क्रोएसिया। र एकदमै भनौँ न एउटा भूगोलको हिसाबले एकदमै घुम्न लायकको ठाउँ चाहिँ क्रोएसिया रहेछ र एकदमै राम्रो छ। जस्तै क्रोएसियाको विभिन्न सिटीहरू, जस्तै 10 सिटीहरू छन्, जस्तै 10 सिटीहरूमध्ये विभिन्न सिटीहरू चाहिँ एकदमै राम्रो राम्रो रहेछ घुम्न लायकको। र धेरैभन्दा धेरै पनि घुमेको यहाँ चाहिँ अब विदेशी पर्यटकहरू घुमेको देख्न सकियो। यहाँ चाहिँ अब विशेष गरेर चाहिँ ओलिभहरू, जस्तै ओइलहरू होइन, यो खेतीको लागि चाहिँ ओलिभ भन्नु ओलिभ्सहरू खेती गर्दो रहेछ भन्ने मुख्य कुराहरू। त्यहाँदेखि लिएर चाहिँ यो ओलिभ भयो, अङ्गुरहरू होइन, यहाँको चाहिँ मुख्य पेसा अर्थात् यहाँको कृषिको मुख्य पेसा चाहिँ योहरू रहेछ। यो चाहिँ एकदमै धेरै उत्पादन हुने ठाउँ रहेछ। जस्तै सुन्तलादेखि लिएर सिसाइडमा चाहिँ तपाईँको सुन्तला, स्याउ, अनि त्यहाँदेखि लिएर चाहिँ तपाईँको कागती, हरेक कुराहरू चाहिँ हुने ठाउँ रहेछ भनौँ क्रोएसियामा चाहिँ। र सँगसँगै घुम्नको लागि पनि एकदमै राम्रो छ। र सँगसँगै हामी नेपालीहरू पनि 2000 अब चाहिँ 2020, 21, 22, 23, 24, 25, 26 मा चाहिँ एकदमै धेरै चाहिँ अहिले नेपालीहरू पनि कामहरू रोजगारको सिलसिलामा क्रोएसियाको एउटा कसै क्रोएसिया चाहिँ एउटा गन्तव्य बनाएर आइसक्नु भएको छ। हामी पनि आएछौँ र कामहरू पनि यहाँ गरिरहेछौँ। र नेपालीहरूले विभिन्न फ्याक्टर्सहरू, विभिन्न चाहिँ क्याटेगोरिजहरूमा काम गरिराख्नु भएको छ। जस्तै एग्रिकल्चरदेखि लिएर कन्स्ट्रक्सन लाइनदेखि लिएर होटल लाइनदेखि लिएर हाउसकिपिङदेखि लिएर विभिन्न पदहरू, विभिन्न तहहरूमा चाहिँ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि यसै ठाउँमा आएर कामहरू गरिरहेका छौँ र यहाँका हावापानीहरू एकदमै राम्रो छ भन्नुपर्छ। र यहाँको मेन चाहिँ क्रोएसिया सरकारले चाहिँ यहाँको भनौँ बेसिक अर्थात् यहाँको तलब भनेको चाहिँ यहाँको गभर्मेन्ट अनुसार 2026 अर्थात् 2026मा चाहिँ अहिले चाहिँ अलिकति बढाएर 1050 बनाएको छ। पहिला चाहिँ 970देखि केही कमी कमी र रकम थियो, अहिले चाहिँ अलिकति बढाएर त्यति भएको छ। र नेपालीहरूलाई कतिपय ठाउँहरूमा राम्रो छ र कतिपय कुराहरूमा दुःख पनि छ होइन, एकदमै भन्नुपर्छ। आजको भिडियो विशेष तपाईँहरूलाई कस्तो लाग्यो, मैले किनकि समयको अलिकति कम भएको कारणले तपाईँहरूमा सर्ट भिडियो ल्याएर उपस्थित भएको छु। पक्कै पनि हेरेर साथ दिनुहोला र लाइक, कमेन्ट र सेयर गरिदिनु होला। नयाँ नयाँ भिडियोहरू तपाईँमाझ म ल्याएर उपस्थित हुने नै छु भन्दै बाई बाई।